वैदेशिक रोजगार बोर्ड सचिवालय र रेडियो नेपालको सहकार्यमा तयार पारिएको यो हो रेडियो कार्यक्रम वैदेशिक रोजगारी।
नमस्कार। रेडियो कार्यक्रम वैदेशिक रोजगारीमा यहाँलाई हार्दिक स्वागत छ। यो कार्यक्रम सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट हरेक बिहिबार बिहान 7 बजेको समाचारपछि सुन्न सकिन्छ।
वैदेशिक रोजगार बोर्डको सचिवालय र रेडियो नेपालको सहकार्यमा यो कार्यक्रम तयार पारिएको हो। कार्यक्रममा हामी बोर्ड सचिवालयले प्रदान गर्ने सेवाहरू, सो सेवा प्राप्त गर्ने श्रमिक, श्रमिकका परिवार र सरोकारवाला पक्षका लागि आवश्यक जानकारी, सूचना र सन्देशहरू समेट्ने गर्दछौं। विशेष गरी यस कार्यक्रममा वैदेशिक रोजगारीमा जानु अघि, गएपछि र फर्किएपछि पनि जान्नै पर्ने विषयवस्तुहरू राख्ने गरेका छौं।
आजको कार्यक्रममा युवा श्रम तथा रोजगार मन्त्रालयमा सञ्चालित एक्सन कमान्ड सेन्टर एसीसी को बारेमा बुझाउँदैछौं। वैदेशिक रोजगारीका समस्या तत्काल समाधानका लागि सञ्चालित यो टिमले के कसरी काम गर्छ, एसीसी संयोजक उपेन्द्रराज पौडेलले हामीलाई जानकारी गराउँदै हुनुहुन्छ। साथमा बोर्ड सचिवालयको जानकारी अनि सूचना सन्देशहरू पनि छन्। कार्यक्रम सुन्दै रहनुहोला।
वैदेशिक रोजगारीका क्रममा परदेशमा हुँदा शारीरिक र मानसिक स्वास्थ्य सम्बन्धी कुनै पनि सल्लाह लिन परे सिधै डाक्टरहरूसँग कुराकानी गरौं।
यसका लागि वीर अस्पतालमा सञ्चालित टेलिमेडिसिन सेवाको सम्पर्क नम्बर 9851345701 र 9851345702 मा बिहान 10 बजेदेखि 6 बजेसम्म भाइबर, वाट्सएप वा इमोमा म्यासेज वा कल गर्न सकिन्छ। स्वास्थ्य सुरक्षित राखौं, भविष्य सुरक्षित बनाऊ।
वैदेशिक रोजगार बोर्डको सचिवालय।
नेपाल सरकारले वैदेशिक रोजगार व्यवसायलाई प्रवर्धन गर्न यसलाई सुरक्षित, व्यवस्थित र मर्यादित बनाउँदै वैदेशिक रोजगारीमा जाने श्रमिक र वैदेशिक रोजगार व्यवसायीको हकहित संरक्षण गर्ने प्रायोजनका लागि वैदेशिक रोजगार बोर्डको व्यवस्था गरेको छ।
वैदेशिक रोजगार बोर्डको सचिवालयले मुख्य गरी गन्तव्य मुलुकमा अप्ठ्यारोमा परेका श्रमिकको उद्धार तथा खोज तलास गर्ने, श्रमिकका परिवारका सदस्यलाई अल्जाइमर, मृगौला फेल, क्यान्सर, मुटु सम्बन्धी रोग जस्ता दीर्घरोग भएमा औषधि उपचारको लागि समेत सहयोग गर्दै आएको छ। यस्तै बोर्डको सचिवालयले वैदेशिक रोजगारीको क्रममा मृत्यु भएका श्रमिकको शव नेपाल ल्याउन आवश्यक समन्वय गर्ने, शव नेपाल ल्याउने, मृतकका परिवारलाई आर्थिक सहायता दिने र बिरामी एवं अङ्गभङ्ग भएकालाई उपचार खर्च उपलब्ध गराउने गर्दछ।
बोर्डको सचिवालयले प्रदान गर्ने अर्को सेवा हो छात्रवृत्ति सहायता र श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएका श्रमिकको कानूनी प्रतिरक्षा समेत गर्ने गरेको छ। त्यस्तै महिला श्रमिकका हकमा वैदेशिक रोजगारीमा जानु अघि दिइने पूर्व प्रस्थान अभिमुखीकरण तालिम पीडीओटी को शुल्कको शोध भर्ना समेत बोर्ड सचिवालयले उपलब्ध गराउँदै आएको छ।
बोर्डको सचिवालयले अनलाइन सेवा मार्फत स्वास्थ्य परामर्श सेवा उपलब्ध गराउन टेलिमेडिसिन सेवा पनि सञ्चालन गरिरहेको छ।
परदेशको सपना बोकेर निस्किँदा घर परिवारको आशा बाँधिएको हुन्छ, तर श्रम स्वीकृति नलिई काम गर्दा दुर्घटना वा मृत्यु भयो भने न सहयोग पाइन्छ न बीमाको भर पर्न सकिन्छ।
श्रम स्वीकृति लिएर मात्र विदेश जाउँ, परिवार सुरक्षित, भविष्य सुरक्षित।
वैदेशिक रोजगार बोर्डको सचिवालय।
वैदेशिक रोजगारीका क्रममा कसैले ठगी गरेमा, सम्झौता अनुसार गन्तव्य देशमा काम फरक परेमा वा कुनै पनि किसिमको समस्या भोग्नु परेमा छिटो समाधान गर्न युवा श्रम तथा रोजगार मन्त्रालयमा अहिले एउटा टिम खटिरहेको देखिन्छ र त्यो टिम हो एक्सन कमान्ड सेन्टर एसीसी। श्रमिकहरूको हितसँगै म्यानपावर व्यवसायीहरूको नैतिक व्यवसायमा सघाउन मन्त्री रामजी यादवको प्रत्यक्ष निर्देशन, निगरानी र समन्वयमा मन्त्रालयका उपसचिव उपेन्द्रराज पौडेलको संयोजकत्व हुने गरी 6 जना कर्मचारी रहेको एसीसीले सञ्चालनको एक महिनामै 1000 बढी उजुरीको समाधान गरेको छ। मन्त्रालयका उपसचिव एवं एसीसी संयोजक उपेन्द्रराज पौडेल।
वैदेशिक रोजगार व्यवसाय मर्यादित, चुस्त, दुरुस्त, प्रभावकारी, समय सापेक्ष र कामयाबी हुन सकोस् भन्ने संकल्प र सपना सरकारको छ। श्रमिकहरूको बृहत्तर हित, कल्याण र व्यवसायीहरूलाई पनि एउटा इथिकल बिजनेस गर्नुपर्छ भन्ने मूल्य, मान्यता, आदर्श र दर्शनले प्रेरित भएर सरकार लागिरहेको अवस्था छ। माननीय मन्त्रीज्यू रामजी यादव आइसकेपछि ठगिएका, दबिएका, अन्यायमा परेका, दुःख पाएका आम गुनासाहरूलाई एउटा प्रपर र प्रम्प्ट तरिकाले चाहिँ सम्बोधन गर्न।
पर्छ भन्ने पवित्र मनसायले एक्सन कमान्ड टिम भनेर टास्क फोर्स गठन गर्नुभएको छ। त्यो टास्क फोर्समा हामी डेडिकेटेड कर्मचारी हामी 6 जना जति छौँ। 7/24, सातै दिन 24 घण्टा सम्भव र सकेसम्म पब्लिकका गुनासाहरू, गाह्रा साह्रा अप्ठ्याराहरू सुन्ने र त्यसको समाधानका उपायहरू, कानुनी उपाय यो हो, व्यावहारिक उपाय यो हो, तार्किक उपाय यो हो भनेर उनीहरूलाई समाधान सहितको निष्कर्ष हामीले दिन्छौँ। उहाँहरूले हामीले यो गरिसकेपछि करिब चाहिँ हजुरको 1000 प्लस उजुरीहरू हामीले फर्चुट गरिसकेका छौँ र पब्लिक सेन्टिमेन्ट के छ भन्दाखेरि असाध्यै पोजिटिभ छ, म्यासेज राम्रो गएको छ, नागरिकले सेवा सुविधा पाएका छन् र मन्त्रालयको छवि, मन्त्रालयप्रति हेर्ने आम पर्सेप्सन पनि असाध्यै पोजिटिभ र सकारात्मक र रचनात्मक आएको अवस्था छ। र माननीय मन्त्रीज्यू स्वयंमा एउटा युवा, मुलुक र माटोको लागि केही गरौँ, समाजको लागि केही गरौँ भन्ने विशुद्ध उहाँको असल मनसायले सिर्जना भएको टिम हो यो। टोटली एकाउन्टेबल मन्त्रीज्यू सचिवज्यूप्रति नै छौँ। कोअर्डिनेसन गर्ने काम पनि हामीले गरिरहेछौँ। वैदेशिक रोजगार विभाग, वैदेशिक रोजगार बोर्ड, श्रम विभाग र अरू अथोरिटीहरू, सरकारका अरू अथोरिटीहरूसम्म नि हामीले कोअर्डिनेसन गर्छौँ। र अझ त मेरो विचारमा भन्नुहुन्छ भने मन्त्रीज्यूको भिजन, मिसन, डेडिकेसन र कमिटमेन्ट के छ भन्दाखेरि यसलाई अझ परिमार्जित, अझ व्यवस्थित, अझ चुस्त, प्रोफेसनल बनाउन सकियोस् भन्ने छ। हाम्रो इन्टायर टिम त्यतैतिर लागिरहेको छ। र अब मन्त्रीज्यू अहिले विदेश हुनुहुन्छ। मन्त्रीज्यू आइसकेपछि मन्त्रीज्यूलाई हामीले यो काम गर्ने सिलसिलामा फेस गरेका केही सकारात्मक च्यालेन्जहरू, केही नकारात्मक च्यालेन्जहरू मन्त्रीज्यूलाई जाहेर गर्छौँ। मन्त्रीज्यूबाट पनि अब त्यही अनुसार सल्लाह गरेर अझ यसलाई संस्थागत इन्स्टिट्युसनल बनाउँदै लाने हाम्रो चाहिँ संकल्प र सपना छ।
मन्त्री यादवकै सम्पर्क नम्बर, सोसल मिडियामा आएका गुनासा, हेलो सरकारमा आउने वैदेशिक रोजगारीका गुनासा, मन्त्रालयको सोसल मिडिया वेबसाइटमा आउने गुनासा, समाधान कल सेन्टर मार्फत आउने गुनासा र सांसदहरू मार्फत आउने वैदेशिक रोजगारीसँग सम्बन्धित श्रमिकका गुनासाहरूको समाधान गर्नु नै एसीसीको उद्देश्य हो। कतिपय पीड़ितले भने सिधै मन्त्रालय सिंहदरबार आएर पनि आफ्ना गुनासाहरू समाधानका लागि राख्ने गर्छन्।
पीडितले न्याय पाएछन्। एक त फिजिकल्ली नै आउनुहुन्छ उहाँहरू, अर्को चाहिँ अनलाइन आउनुहुन्छ। अनलाइनमा वाट्सएप गर्नु र हामीलाई समस्याहरू पठाउनुहुन्छ, यो यो भनेर एम्बेसीले एड्रेस गर्नुपर्ने भयो भने यो तत्काल क्विक रेस्पोन्स गर भनेर चाहिँ हामीले एम्बेसीलाई फरवर्ड गरिदिन्छौँ। श्रम विभागले एड्रेस गर्नुपर्ने भए श्रम विभाग फरवर्ड गरिदिन्छौँ। फिजिकल्ली यहीँ आएका छन् भने हामीले यहीँ मिडिएसन गरेर पीडक र पीडितलाई सँगै राखेर छलफल गरेर एउटा लजिकल कन्क्लुजनमा पुग्छौँ। र अनि अरू अथोरिटीहरू नेपाल सरकारका, नेपाल प्रहरी हुनसक्छ, परराष्ट्र मन्त्रालय हुनसक्छ, कौन्सुलर सेवा विभाग हुनसक्छ, ती अथोरिटीहरूमा सहजीकरणको लागि पहल गर्छ।
अनि प्राय यो फर्स्युटमा चाहिँ के मेलमिलाप नै हुन्छ?
मेलमिलाप हुन्छ, पर्याप्त हुन्छ, पर्याप्त हुन्छ। हामीले एक प्रकारको म्युचुअल अन्डरस्ट्यान्डिङ गराइदिन्छौँ। अब यसको डेडिकेटेड अथोरिटी भनेको वैदेशिक रोजगार विभाग हो, श्रम विभाग हो र अनि त्यहाँ पठाउँछौँ, त्यहाँ चाहिँ सम्झौता गर्छन्। पीडितले अब पाउनुपर्ने क्षतिपूर्ति पाउँछ, पीडकले पनि पीडितलाई न्याय दिएर अथवा क्षतिपूर्ति दिएर आफ्नो बाटो लाग्छ।
अहिले आएका प्रायः जसो देखिने भनेपछि खाडी मुलुकै बढी छन्।
एकदम मोर देन 90% चाहिँ समस्याहरू खाडी मुलुककै छन्।
तत्काल समाधानका लागि यो टिमले सामाजिक सञ्जालबाट आएका गुनासाहरू सम्बन्धित निकायमा पठाउने र भौतिक रूपमा मन्त्रालयमै उपस्थित हुनेलाई भने मन्त्रालयमै समाधान गर्ने गरेको छ। प्राय बिचौलियाको भर पर्दा र सामाजिक सञ्जालमा आएका नक्कली विज्ञापनको विश्वास गरेकाले श्रमिकले दुःख पाएको एसीसीको अनुभव छ। व्यक्तिगत अझ कन्सल्टेन्सीबाट भन्दा सरकारले इजाजत दिएका इजाजत प्राप्त संस्थाबाट मात्र श्रम गरेर वैदेशिक रोजगारीमा जानेको संख्या बढाउन पनि यो प्रयास गरिएको हो। मन्त्रालयले कन्सल्टेन्सी मार्फत हुने वैदेशिक रोजगारीका गलत प्रवृत्तिलाई न्यूनीकरण गर्न शिक्षा तथा खेलकुद मन्त्रालयसँग संयोजन गरेर पहल गर्ने प्रयास पनि गर्दैछ।
विशेष गरी कस्तो रहेछ भन्दाखेरि हाम्रो नेपाली नागरिकका नि केही कमी कमजोरी र त्रुटिहरू छन्, मजदुरहरूका पनि के छन् भन्दाखेरि एउटा फेसबुकमा देखेको चाहिँ सूचना, कसैले भनेको सूचना, कसैले भनेको काल्पनिक चाहिँ नि आश्वासनका भरमा परेर कतिपय मजदुरहरूले दुःख पाएछन्। किन दुःख पाएछन् भन्दाखेरि आधिकारिक निकायहरू छन्, रजिस्टर्ड चाहिँ मेन पावरहरू छन् भन्ने नबुझिकन एजेन्टका भर पर्ने, दलालका भर पर्ने, बिचौलियाका भर पर्नका कारणले मजदुरहरूले दुःख पाएको अवस्था नि छ। त्यो दुःख भोलिका दिनमा नपाउन्, यो व्यवसाय अलिकति डिग्निफाइड र डिसेन्ट होस् भन्ने संकल्प अथवा मिसन नेपाल सरकारको छ, श्रम मन्त्रालयको छ। श्रम मन्त्रालय त्यही अनुसार लागेको छ।
हजुर, अब वैदेशिक रोजगार G2Gबाट अर्को संस्थागत रूपमा र अर्को व्यक्तिगत रूपमा जान्छन्। यहाँ अब संस्थागत र G2G जाने क्रममा त प्रमाणहरू जुटाउन पनि सजिलो होला, तर व्यक्तिगत श्रम स्वीकृति लिएर गएकाहरूको चाहिँ कसरी फर्स्यौट गर्ने?
वास्तवमा यो व्यक्तिगत श्रम स्वीकृति लिएर जाने यो एक प्रकारको विकृति पनि हो, किनकि राज्यलाई 2 करोड धरोटी राखेर रजिस्टर भएका त्यत्र 1500-1600 मेन पावर छन्, तिनैले हो मान्छे पठाउने वैधानिक रूपमा राज्यको अथोरिटी, राज्यले अथोरिटी दिएका निकायहरू दिने हुन्। तथापि कतिपय मान्छेहरू गलत इन्टेन्सन राखेर गलत मनसायले इन्डिभिजुअल श्रम गरेर पनि गएका अवस्था छन्। कोही त वैधानिकै पनि छन्, किन भन्दाखेरि उसको हाई स्किल भनौँ न, एक्सपर्टिजका आधारमा जान्छ, त्यसलाई हामीले रिकगनाइज गर्नुपर्छ, त्यसलाई हामीले अझ मोटिभेट पनि गर्नुपर्छ। तर कोही कोही के हुन्छ भन्दाखेरि संस्थागत जानै नचाहने, विशेष गरी कन्सल्टेन्सीहरूले मान्छे पठाउँदा त्यो गरेको भन्ने आम गुनासो आएको छ। त्यसका लागि हामीले शिक्षा मन्त्रालय पनि एउटा अथोरिटी हो, अब मन्जु आएपछि शिक्षा मन्त्रालयसँग कोअर्डिनेसन गरेर त्यस्ता गलत प्रवृत्ति तत्त्व पात्रहरूलाई अलिकति न्यूनीकरण गर्न लाग्नुपर्छ भन्ने हाम्रो मिसन छ। त्यही अनुसार मन्जु आएपछि हामी पहल गर्छौँ।
अब अहिले चाहिँ यो एसीसी एक्सन कमान्ड सेन्टर भनेर जुन एउटा मन्त्रालयभित्रै खोलियो, 1000 प्लस त फर्स्यौट नै भइसक्यो उजुरी। समाधान कल सेन्टर भनेर श्रम मन्त्रालयले नै सञ्चालन गरिराखेको छ। कल सेन्टरले पनि उजुरीहरूलाई तत्त निकायमा फरवार्ड गर्ने र त्यहाँ फोकल पर्सन मार्फत समाधान गर्ने कोसिस गर्छ। त्यस्तै वैदेशिक रोजगार विभागमै पनि मेलमिलाप गराउने प्रतिनिधिहरू रहनुहुन्छ, तर समान प्रकृतिको काम मन्त्रालयभित्रकै मातहतका निकायमा भएको जस्तो देखिन।
त्यो हजुरले भनेको कुरामा एकदम सत्यता छ। तथापि के हुन्छ भन्दाखेरि सरकारको सपना भनेको गुड गभर्नेन्स हो, गुड डेलिभरी हो, पब्लिकलाई को चाहिँ नि अनुहारमा एउटा रोशनी आउन सकोस् भन्ने सरकारको सपना हो। त्यो रोशनी भर्ने कामको सिलसिलामा कहिलेकाहीँ एउटा म्यानेजमेन्टले ऱ्यासनल डिसिजन पनि गर्नुपर्ने रहेछ। त्यो ऱ्यासनल डिसिजन कहिलेकाहीँ ती निकायहरूले राम्रो गर्दा गर्दै पनि अझ मोर इफेक्टिभ केही गर्न सकिन्छ कि भनेर मन्जुले यो सेल गठन गर्नुभएको हो। यो डुप्लिकेसन पनि यसले केही ल्याएको छैन, यसले डेलिभरीको भिजिबिलिटी नै बढाइदिएको छ, माइलेज पनि बढाइदिएको छ।
श्रमिकका समस्या समाधानलाई तत्काल र अझ प्रभावकारी बनाउन मन्त्री स्तरीय निर्णयबाट सुरु गरिएको एक्सन कमान्ड सेन्टर एसीसी को अनुरोध छ, जाँदा बुझेर र कागजातको प्रमाण आफूसँग राखेर सकेसम्म संस्थागत प्रक्रियाबाट मात्रै जाउँ।
एजेन्टका नाममा हुने दलाली र ठग बिचौलियाहरूको सङ्गतमा नपर्नुहोस्। उनीहरूलाई बिना कारण एउटा वैदेशिक रोजगार व्यवसाय भनेर किटानी साथ नलेखिकन पैसा नदिनुहोस् र उनीहरू आफै एउटा सिभिक सेन्स भनौँ न, सिभिक नलेज राखेर परिपक्व भएर बुझेर मात्रै जानुहोस् भन्छु, नबुझिकन विदेशको यात्रा नगर्नुहोस् भन्छु।
उहाँ हुनुहुन्थ्यो उपसचिव एवं एसीसी संयोजक उपेन्द्रराज पौडेल।
वैदेशिक रोजगारीमा जाने सोच बनाउनु भएको छ? याद गर्नुहोस् है, वर्किङ भिसा बाहेक अन्य भिसा, भिजिट भिसा तथा फ्यामिली भिसाबाट काम गर्न विदेश जानु हुँदैन। भिजिट भिसामा पठाएर थुप्रै नेपालीहरूलाई अलपत्र बनाएका घटनाहरू प्रशस्त रहेका छन्। विशेष गरी महिला श्रमिकहरूलाई भारतको बाटो हुँदै भिजिट भिसामा ओमान, कुवेत, युएई आदि घरेलु कामका लागि प्रतिबन्धित देशहरूमा लैजाने गरेको पाइएको छ। यसरी जाने महिलाहरूले विभिन्न प्रकारका समस्याहरू झेल्नु परेको छ। तसर्थ अनावश्यक प्रलोभनमा परी वैदेशिक रोजगारीमा जाने सोच नबनाउनुहोस्। आफ्नै चिनजानका मानिस पनि एजेन्ट भएर तपाईलाई गलत सूचना दिएर ठगी गर्न सक्छन्। विदेश गएर फर्किएका दुई चार जनालाई मात्र जाने देशको बारेमा सोध्नुभयो भने धेरै सही जानकारी तपाईले पाउनुहुन्छ। विदेश जाँदा सम्झौता एउटा र दिमागमा अर्को कुरा बोकेर जानु हुँदैन। वैदेशिक रोजगारीमा आउनु पूर्व आफूले गर्ने काम सम्बन्धी तालिम लिनु पर्दछ। आवश्यक सिप भएमा बढी पारिश्रमिक पाइन्छ भने जोखिम पनि कम हुन्छ।
युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले जेनेभामा आयोजित 114औं अन्तर्राष्ट्रिय श्रम सम्मेलनमा सुरक्षित, व्यवस्थित र मर्यादित श्रमप्रतिको प्रतिबद्धता र अन्तर्राष्ट्रिय सहकार्यको थप सुदृढीकरण लगायतका विषयमा सम्बोधन गर्नुभएको छ। यस अवसरमा विभिन्न देशका सरकारी प्रतिनिधिहरूसँग भेटवार्ता गर्नुहुँदै श्रम आप्रवासन, नैतिक भर्ना प्रक्रिया, श्रमिक कल्याण तथा द्विपक्षीय समझदारी पत्रको प्रभावकारी कार्यान्वयन, नवीकरण लगायतका विषयमा छलफल तथा परामर्श गर्नुभएको छ। यिनै सामग्रीसँगै आजलाई कार्यक्रमबाट सहकर्मी अर्जुन श्रेष्ठ, मुकुन्द भण्डारी र म मनुका कुँवर विदा हुन्छौं। नमस्कार।